त्यो खतरनाक जङ्गलमा एक वुल्फ डगले आफ्नो पहिलो पप्पीलाई जन्माइसकेकी छन्। खतरनाक जङ्गली जनावरबाट बचेर उनले जसोतसो आफ्नो पप्पीलाई हुर्काउँदै आएकी थिइन्। तर उनको त्यो चञ्चले अनि चुलबुले पप्पी आमालाई छलेर आज एक्लै बाहिर निस्कन्छ। त्यति सानो उमेरमा पनि पप्पी निकै अग्रेसिभ थियो। यहाँ उसले एक जनावरलाई शिकारको लागि ताकेको हुन्छ, तर अचानक एक पंक्षी आई उसको शिकारलाई उडाइदिन्छ। तब पप्पी पनि चिप्लिएर सिधै तल नदीमा खस्छ। भर्खरै बाहिरी दुनियाँमा प्रवेश गरेको पप्पीलाई पानीमा पौडिन कहाँ आउँथ्यो र पानीमा ऊ लगभग डुबिसकेको थियो। तर आफ्नो बच्चा खतरामा भएको आभास गरिसकेकी उसकी आमा त्यहाँ आफ्नो पप्पीलाई बचाउँछिन् अनि उसलाई ठिकठाक देखेर मात्रै उनको मन थामिन्छ। यसपछि उनी पप्पीलाई लिएर शिकारको लागि निस्कन्छिन्, तर अगाडि उनीहरूको भेट एक खतरनाक चितुवासँग हुन्छ। त्यो सानो पप्पीलाई देखेर चितुवाले आफ्नो मुख रसाइसकेको थियो, तर एक आमा आफ्नो बच्चाको रक्षा गर्नबाट कसरी चुक्न सक्थिन् र यहाँ उनले चितुवासँग लडेर उसलाई त मारिदिन्छिन्, तर यस दौरान उनी पनि घायल भइसकेकी थिइन्। उनी खुट्टा खुम्च्याउँदै पप्पीलाई लिएर ओडार आइसकेकी थिइन्। उनी भोक र पीडाले छटपटाइराखेकी छन्। आमाको यो पीडा पप्पीको लागि पनि असहनीय बन्दै गइरहेको थियो। तर शिकार गर्न नजानेको पप्पी बेरी लगेर आमाको सामु टकार्छ अनि उनले त्यो बेरी खान्छिन्। अर्को दिन उनी सकि नसकी भए पनि पप्पीसँग शिकारको लागि निस्कन्छिन्। परबाट वुडन र ह्याङ्क, जो सरकारी अफिसर थिए, र स्लेज कारमा यहाँ उनीहरूसँग एक कैदी पनि थियो। वुडनको मन सफा भएको भएर होला उसले स्लेजको पछि लागेका वुल्फहरूलाई उनीहरूको अघि पछि गोली हानेर उनीहरूलाई त्यहाँबाट लखेट्छ। रात परिसकेकोले उनीहरू त्यो रात त्यहीँ बिताउने निधो गर्छन्। आगोको कारण ती वुल्फहरू पनि उनीहरूको नजिक आउने आँट गर्न सकेका थिएनन्। भोकको अगाडि हार मानिसकेकी उनी खानाको खोजीमा उनीहरूको नजिक आउँछिन्। वुल्फ मानेर ह्याङ्कले उनलाई गन पोइन्टमा राखेको हुन्छ, तर आमालाई खतरामा देख्न साथ पप्पी पनि त्यहीँ जोड जोडले भुक्न थाल्छ। तर ती दुईको पीडा बुझिसकेको वुडन ह्याङ्कलाई गन राख्न भन्छ अनि पप्पीलाई खानेकुरा दिन्छ। अनि वुडनले भन्छन् कि आज म जसरी त्यो पप्पीको काम लागे, के थाहा भोलिको समयमा ऊ मेरो पो काम आउँछ कि। अब उनी आफ्नो पप्पी र खानालाई लिएर भित्र जङ्गल जान्छिन्। यतिका दिनपछि अगाडि खाना देखेर आमा र पप्पी दुवैजना निकै खुसी थिए। तर उनीहरूबाट त्यो खाना खोज्न त्यहाँ वुल्फहरू आइसकेका हुन्छन्। उनी अझ पनि कमजोर थिइन् र त्यति धेरै वुल्फहरूसँग लड्न उनको लागि पोसिबल पनि थिएन। त्यसैले उनी त्यो खाना उनीहरूतर्फ फालेर पप्पीलाई लिएर भोको पेट त्यहाँबाट भाग्छिन्। अब पप्पी पनि भोक खप्न सक्ने स्थितिमा थिएन। आमा भएर होला उनले पनि आफ्नो पप्पीको भोक र पीडा महसुस गरिरहेकी थिइन्। अर्को दिन उनी र पप्पी जङ्गलमा रहेको एक मानव बस्तीमा पुग्छन्। त्यहाँ मानिसहरू उनीहरूलाई वुल्फ मानेर सुट गर्ने तर्खरमा थिए। तर त्यस बस्तीको हेड यानि कि ग्रेले आफ्नो मान्छेलाई रोक्दै बताउँछन् कि उनी वुल्फ होइन, मेरो डग किचे हुन्। कुनै समयमा उनी मेरो स्लेजको लिड डग हुने गर्थिन्, तर बीचमा उनी यहाँबाट भागेर गएकी थिइन् र सायद अहिले भोकको कारण यहाँ फर्केर आइन्। किचेको खुट्टाको चोट देखेर बाँकी मानिसहरू अब उनी स्लेज डग बन्न सक्दिनन् होला भन्छन्। तर ग्रेलाई किचेमाथि विश्वास थियो कि उनी स्लेजको लिड डग बन्न सक्छिन् भनेर। अनि त्यति सानो पप्पीको त्यति ठुलो रिस देखेर ग्रेले उसको नाम व्हाइट फ्याङ राखिदिन्छन्। राम्रो स्याहार सुसार पाएर किचेको चोट पनि ठिक हुँदै गइरहेको थियो। ग्रे उनलाई फेरि आफ्नो स्लेजको लिड डग बनाउन चाहन्थे, त्यसैले उनले यहाँ किचेलाई लिड डगको ट्रेनिङ दिन सुरु गरिसकेका थिए। यहाँ व्हाइट फ्याङ ग्रेका अन्य डगहरूसँग नजिकिने कोसिस पनि गरेको हुन्छ, तर उनीहरूले त उसलाई कति पनि रुचाउँदैनथे। आमाले त्यति भारी भारी सामानहरू घिसारेको देखेर व्हाइट फ्याङ पनि ती सामानहरू घिसार्ने कोसिस गर्थ्यो, तर सक्थेन। समय यसरी नै बित्दै जान्छ। व्हाइट फ्याङ अलि ठुलो भएको थियो। रातमा उसले लुकी लुकी त्यति गरुङ्गा मोडाहरू घिसारेको देखेर ग्रेले महसुस गर्छन् कि व्हाइट फ्याङ पनि एक न एक दिन निकै बहादुर स्लेज डग बन्नेछ भनेर। किचे फेरि ग्रेको स्लेज डगको लिड डग बनिसकेकी थिइन्। अनि एक दिन ग्रेलाई भेट्न बस्तीमा सरकारी अफिसर ह्याङ्क आउँछन्। उनले बताउँछन् कि उनीहरू बसेको यो जमिन चाँडै बेचिँदैछ भनेर। यो सुनेर ग्रे झस्किन्छन्, किनकि यो जमिनमा उनीहरू उनको हजुरबुवाको समयदेखि बस्दै आएका थिए। अनि ह्याङ्कले बताउँछन् कि तिमीहरूले जनावरको छालाबाट बनाएको यो छालाको ग्लोभ सहरमा पैसामा बेचिने गरिन्छ। यो थाहा पाएर ग्रे ह्याङ्कलाई यो जमिन अब सरकारबाट हामीहरूले नै किन्नेछौँ भन्छन्, किनकि उनले थाहा पाइसकेका छन् जमिन किन्ने पैसा अब कसरी बनाउने भनेर। ग्रे अब तुरुन्तै स्लेजमा शिकारको लागि जान्छन्, ताकि जति सक्दो चाँडो जनावरको छाला उनले जम्मा गर्न सकुन् भनेर। व्हाइट फ्याङ पनि उनलाई पछ्याउँदै त्यहाँ आइसकेको थियो। उसको भाग्ने स्पिड देखेर ग्रेले बुझ्छन् कि अब व्हाइट फ्याङ लिड डग बन्ने लायकको भइसकेको छ।
ग्रेलाई भेट्न यहाँ अर्कै बस्तीमा बस्ने उनको साथी विलियम आउँछन्। उनी पनि आफ्नो प्राइभेट युजको लागि जनावरको छाला खोज्न साउथ जानेवाला थिए। त्यसैले अर्को दिन ग्रे विलियमलाई आफ्नो डग किचे दिन्छन्। आमा र आफ्नो भेट अब कहिले हुन्छ त्यो थाहा नभएको व्हाइट फ्याङ दुखी थियो। उसको गहभरि आँसु थियो अनि किचे पनि आफ्नो छोरालाई निहालेर विलियमसँग जान्छन्। ग्रेका बाँकी डगहरू व्हाइट फ्याङलाई कति पनि रुचाउँदैनथे, तर ग्रे यो चाहन्थे कि व्हाइट फ्याङको इज्जत ती डगहरूले गरून् भनेर, किनकि अब स्लेजमा किचेको ठाउँ व्हाइट फ्याङले लिनेवाला थियो। त्यसैले उनले व्हाइट फ्याङलाई एक ठाउँमा बाँधिदिन्छन् र आफ्नो बाँकी डगहरूलाई खुल्ला छाडिदिन्छन्। ती डगहरू व्हाइट फ्याङलाई झम्टनको लागि जान्छन्, तर व्हाइट फ्याङ यहाँ तिनीहरूसँग नडराइकन लड्छ। केही समयमा नै ती डगहरू ग्रेको पछि आएर लुक्छन्। अब ती डगहरू व्हाइट फ्याङको इज्जत अनि उसँग डराउन थालेको देखेर ग्रे व्हाइट फ्याङमाथि निकै गर्व महसुस गर्छन्। ग्रेले प्रशस्त मात्रामा जनावरको छाला जम्मा पारिसकेका थिए। गाउँ फर्कँदा यो पटक उनको स्लेजलाई लिड व्हाइट फ्याङले गरिरहेको हुन्छ। गाउँमा उनीहरूसँग अब धेरै समय थिएन, त्यसैले उनीहरू दिनरात एक गरी ती छालाहरूको ग्लोभ्स बनाउँछन्, जसलाई बेच्न अब ग्रे सिटी जानुपर्ने हुन्छ। उनी ती ग्लोभ्सहरू बोटमा राख्छन् अनि व्हाइट फ्याङसँग नदीको बाटो सहर जान्छन्। तर सहरमा एक मानिसले ग्रेको पहिरनको निकै मजाक उडाउँछ। ती मानिसहरू ग्रेमाथि हाँसेको देखेर यहाँ व्हाइट फ्याङलाई निकै रिस उठ्छ। त्यस मान्छेसँग एक पेट डग पनि थियो। ग्रेले यहाँ रोक्दा रोक्दै पनि व्हाइट फ्याङ त्यस डगलाई झम्टन जान्छ अनि आफ्नो डगको बेहाललाई देखेर त्यो मान्छे आफ्नो डगसँग त्यहाँबाट जान्छ। तर त्यहीँ रहेको स्मिथ भने व्हाइट फ्याङबाट प्रभावित भइसकेको थियो, किनकि ऊ डग फाइटको लागि व्हाइट फ्याङ जस्तै बहादुर कुकुर चाहन्छ। त्यसैले उसले ग्रेलाई भन्छ, यदि तिमीले मलाई तिम्रो कुकुर दिन्छौ भने म तिमीलाई तिमीले चाहे जतिको पैसा दिनेछु। तर ग्रे भन्छन् कि मेरो व्हाइट फ्याङ मेरो स्लेज डग हो, बजारमा बिक्ने कुनै बिकाउ कुकुर होइन। स्मिथ जसरी भए पनि व्हाइट फ्याङलाई आफ्नो डग बनाउन चाहेको हुन्छ, जसको लागि उसले आफ्नो साथी कोलीको मद्दत पनि माग्छ। त्यही रात ग्रेका सबै ग्लोभ्सहरू बिक्री हुन्छन्। जमिन किन्न पैसा पनि जम्मा भइसकेकोले उनी यहाँ निकै खुसी थिए। तर स्मिथलाई अब थाहा भइसकेको थियो कि ग्रेलाई पैसाको कति खाँचो छ भनेर। बाटोमा हिँड्दै गर्दा स्मिथको साथी कोली ग्रेसँग ठोकिए जस्तो गर्छ। व्हाइट फ्याङलाई त यहाँ केही गलत भएको महसुस भइसकेको थियो, तर ग्रेलाई थाहा थिएन कि पैसाले भरिएको उनको पाउच चोरी भइसकेको छ भनेर। होटल रुममा आएपछि उनलाई बल्ल महसुस हुन्छ कि उनको पाउच उनीसँग छैन भनेर। उनी त्यो पुरा रात ती गल्लीहरूमा आफ्नो पाउच खोज्नमा नै बिताउँछन्। तर अब उनले बुझिसकेका थिए कि हराएको पैसा फेरि भेटाइन सकिन्छ, तर चोरी भएको पैसा फेरि पाउन सकिँदैन भनेर। उनलाई थाहा छैन अब उनले कसरी त्यो जमिनलाई किन्नेछन्, कसरी पुरा गाउँलेलाई बेघर हुनबाट जोगाउनेछन् भनेर। तब त्यहाँ स्मिथ र कोली आउँछन् अनि स्मिथले भन्छ, म तिमीलाई तिम्रो जमिन बचाउनलाई चाहिएको जति पैसा दिन्छु र त्यसको साटो तिमी मलाई तिम्रो कुकुर देऊ। यहाँ ग्रे दोधारमा थिए। उनी के गर्ने के नगर्ने त्यो सोच्न सक्ने स्थितिमा थिएनन्। उनले यहाँ केही पैसाको लागि व्हाइट फ्याङलाई बेचिदिन्छन्। उनलाई महसुस भइरहेको थियो उनले व्हाइट फ्याङसँग कति गलत गरे भनेर। उनी बोटमा गएको देखेर फ्याङ जोड जोडले भुक्न थाल्छ। सायद उसले भनिरहेको थियो कि मलाई यहाँ एक्लो छाडेर नजानुस्। फ्याङलाई स्मिथले पनि सम्हाल्न सकिरहेको थिएन। त्यति माया पाएको फ्याङलाई आज त्यहाँ कोलीले स्मिथको लौरीबाट निकै कुट्छ र आज एउटा लट्ठीलाई देखेर फ्याङ जस्तो बहादुर कुकुर त्यति धेरै डराउने भइसकेको थियो। अब डग फाइटिङको लागि स्मिथ फ्याङलाई लैजान्छ। स्मिथको हातको लौरोलाई देखेर फ्याङ उसको कुरा सुन्न बाध्य भएको हुन्छ। हरेक दिन फ्याङ र अन्य डग बीच फाइट हुने गर्थ्यो, जसमा सधैँ जित फ्याङको हुन्छ। मानिसहरूले पैसा फ्याङमा लगाउँथे। लोभी स्मिथ अझ बढी पैसा कमाउने आशमा फ्याङको लडाइँ एक चितुवासँग पनि गराउँछ, तर त्यो चितुवाले पनि फ्याङको अघि हार मानिसकेको थियो। फ्याङ डग फाइटको लागि निकै प्रख्यात भइसकेको हुन्छ। आज फाइटमा उसले दुईवटा कुकुरसँग एकसाथ लड्नुपर्ने थियो, तर आफूलाई आज निकै कमजोर महसुस गरिरहेको फ्याङ आज पहिलो पटक म्याचमा हार्छ र यहाँ बेहोस हुन्छ। तब त्यहाँ त्यही सरकारी अफिसर वुडन आउँछन्। फ्याङको पेपरबाट उनले गैर कानुनी रूपमा डग फाइट गरिने यस ठाउँको बारेमा थाहा पाइसकेका थिए। फ्याङलाई बेहोस देखेर उनी यहाँ फ्याङको ओनर स्मिथलाई अरेस्ट गर्ने बताउँछन्, तर स्मिथले उनको टाउकोमा हिर्काएपछि ऊ त्यहाँ फ्याङमाथि नै बेहोस हुन्छ। स्मिथ यहाँ फ्याङलाई आफूसँग लैजान चाहन्थ्यो, तर वुडनको साथी आएको थाहा पाएपछि ऊ रित्तो हात त्यहाँबाट भाग्छ। वुडनको साथीले वुडन अनि फ्याङलाई वुडनको घरमा नै लगेका थिए। बेहोस भएको फ्याङ होसमा आएपछि उसलाई महसुस हुन्छ कि ऊ स्मिथको कैदबाट मुक्त भयो भनेर।
तर मान्छेलाई देख्न साथ डराउन थालेको फ्याङ वुडनकी श्रीमती म्यागीलाई देखेर आक्रामक बन्छ, तर उनी पनि उसलाई डराई डराई खाना दिएर त्यहाँबाट भाग्छिन्। यता कोठामा वुडनलाई पनि होस आइसकेको थियो अनि वुडनको पकेटमा भएको पेपरबाट उनले थाहा पाउँछिन् कि आक्रामक देखिने त्यो डगको नाम व्हाइट फ्याङ रहेछ भनेर। म्यागीले आफ्नो गरेको केयरबाट फ्याङले बुझ्न थालेको थियो कि उनी स्मिथ जस्तो खराब मान्छे रहिनछन् भनेर। अनि उसले उनको काममा मद्दत गरेपछि म्यागीले पनि बुझ्छिन् कि फ्याङ त्यस्तो आक्रामक कुकुर रहेनछ र उसलाई त परिस्थितिले आक्रामक कुकुर बनाएको रहेछ भनेर। यहाँ वुडन र फ्याङ दुवैले एकअर्कालाई चिनेका थिएनन्। वुडन लट्ठी लिएर उनको नजिक आउँदा फ्याङ डराएर भुक्न थाल्छ, तर लट्ठी फालेर उसको नजिक गएपछि फ्याङले उनको बेल्टबाट चिनिहाल्छ कि यो त्यही मान्छे हो जसले वर्षौं पहिले जङ्गलमा खाना दिएर आमा र उसको मद्दत गरेको थियो। यहाँ फ्याङ वुडनलाई चाटेर निकै माया गर्न थाल्छ अनि फ्याङले पनि उसलाई सुमसुम्याउँदै माया गर्न थाल्छन्। अनि फ्याङले फेरि वुडनको रूपमा आफ्नो नयाँ मालिक पाउँछ। वुडन हरेक साँझ फ्याङलाई एक ठाउँमा लैजाने गर्थे जहाँबाट जङ्गलको पुरा दृश्य देखिन्थ्यो। सायद फ्याङ त्यही जङ्गलमा जन्मेको हुर्केको भएर होला उसलाई त्यो जङ्गल निकै प्यारो छ। एक साँझ कोली फ्याङको खोजीमा सिटीबाट विडनको घर आएको हुन्छ अनि सिटी गएर उसले स्मिथलाई फ्याङ विडनको घरमा भएको बताउँछ। फ्याङलाई फेरि पाउन स्मिथ एक कैदीको मद्दत माग्न जान्छ। विडनले आफूलाई वर्षौं पहिले अरेस्ट गरेको भएर ऊ यहाँ स्मिथको मद्दत गर्न तयार पनि हुन्छ ताकि उसले विडनसँग आफ्नो बदला पनि लिन सकोस् भनेर। म्यागी प्रेग्नेन्ट थिइन्, त्यसैले आज विडन र उनी निकै खुसी छन्। सहरबाट भाइले विडनलाई टेलिग्राम पठाएको हुन्छ जहाँ लेखिएको थियो कि सहरमा उनीहरूको नयाँ घर सेट भइसकेको छ, यानि कि अब उनीहरू फ्याङलाई लिएर चाँडै सहर जानेवाला थिए। तर आफू फेरि यो गाउँठाउँलाई छाडेर सहर जाने थाहा पाइसकेको फ्याङ आज आखिरी पटक एक्लै आफू हुर्केको त्यो जङ्गललाई निहाल्न आएको हुन्छ। विडन उसलाई लिन त्यहाँ आउँछन्, तर उनी फ्याङ त्यहाँ अझ बढी समय बिताउन चाहन्छ भन्ने बुझेर घर फर्कन लाग्छन्। त्यति नै बेला त्यहाँ त्यो कैदी आई विडनलाई मार्ने कोसिस गर्छ, तर खतराको आभास भइसकेको फ्याङ आफ्नो मालिकलाई बचाइहाल्छ अनि धेरै चोट लागेपछि त्यो कैदी बेहोस हुन्छ। घरमा म्यागी एक्लै थिइन्, त्यसैले उनीहरू दुई चाँडो घर पुग्छन्, तर घरमा त स्मिथ र कोलीले उनलाई बन्दी बनाइसकेका थिए। स्मिथको हातको लौरो देखेर फ्याङ पनि निकै डराइरहेको थियो, तर उसले त्यहाँ विडनलाई तडपाएको देखेर फ्याङले आफ्नो डरमा जित हासिल गर्छ। उसले स्मिथको त्यो लौरोलाई भाँचिहाल्छ अनि म्यागी बचेर अरू अफिसरलाई लिन भाग्छिन्। फ्याङको रिसले भरिएको त्यो अनुहारलाई देखेर स्मिथ डराइरहेको थियो, तर त्यति नै बेला विडनको सिनियर अफिसर ह्याङ्क I Smith र उसका साथीहरूलाई समात्छन्। अब उनीहरू सहर जाने बेला भइसकेको हुन्छ। विडन र म्यागी त्यस बग्गीमा अगाडि बसेका थिए, फ्याङ पनि पछि बसिरहेको थियो। बग्गी अगाडि बढिरहेको थियो, तर फ्याङ त पछाडि छुट्दै गरेको त्यो पहाड जङ्गललाई निहालिरहेको हुन्छ जहाँ ऊ हुर्किएको थियो। अगाडिबाट ती दुईले पनि महसुस गर्छन् कि फ्याङको खुसी उनीहरूसँग सहर जाँदा होइन, आफ्नो वास्तविक घर जाँदा छ भनेर। त्यसैले विडन बग्गी रोक्छन् अनि म्यागीले फ्याङलाई भन्छन् कि व्हाइट फ्याङ, हामी हाम्रो घर जाँदैछौँ र अब तिमी पनि आफ्नो घर जाऊ। यो सुनेर फ्याङ जङ्गलतिर अगाडि बढ्छ, तर अलि पर गएपछि पछाडि फर्केर ऊ ती दुईलाई अन्तिम पटक निहाल्छ। ती दुईले पनि उतिर बिदाईको हात हल्लाउँछन्। यसपछि फ्याङ लगातार भागिरहन्छ अनि एक ठाउँमा गएर आवाज निकाल्छ। उसको आवाज उता गाउँमा भएको ग्रेलले पनि सुनिसकेका थिए अनि उनले बुझ्छन् कि उनको व्हाइट फ्याङ गाउँ फर्कँदैछ। साउथबाट गाउँ फर्कँदै गरेकी किचे पनि छोराको आवाज सुनेर निकै खुसी हुन्छन् र यसैको साथमा मुभीको इन्ड हुन्छ। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ, त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।